मुतेको भिडियो नै रेकर्ड गर्न पाएन यार। मेरो बाइकको त हर्नै बज्दैन, के गर्नु अब। सो हेलो नमस्ते, welcome back to new video guys. यहाँ त्यो त्यहाँ स्केटिङमै खेल्दै आउँदो रहेछ है। यहाँबाट पैसा लिन बाँकी बाइक छ है मेरो, पैसा लिन आन्टीलाई।
जाउँ न, किन रोकेको? कति?
आन्टी 800 गाह्रो छ,
कति?
800 रुपियाँ छ। पार्टी रे है, कसको पार्टी? नोर्बुको यहाँ 50-55 र बाइक भइसक्यो भन्दा त नोर्बुको बाइक नउठाउने भने त उठाउने नि, जाठा बाइक त भन्छ अझ नोर्बु।
कस्तो? कसले? अझै उठाउने रे?
अँ
कहाँ राख्नु त्यसलाई?
पछाडि छ रे सबै, हरन छैन, त्यही भएर सिटी हानेको नि फेरि गलत मत लिएन भाइ लोक। मेरो यो बाइकमा यो हरन सरन केही छैन क्या। ए भोलि बिहान आएर त्यो पण्डितलाई बनाउँदै, नत्र दिउँसो आएर म आफै बनाउँछु। अनि त्यो युनिकर्न
बनाउँदैन।
ठिकै आएर म आफै बनाउँछु। यो त्यो युनिकर्न निकाल्न, मलाई युनिकर्न निकाल्न नि जहिले।
के त चाहिँ?
अनि के त बिर्सिँदैन मैले, अरे राडी बिर्सेर हेर्ने त्यो बाहिर निकालेर राख, अनि त्यो बाहिर ओ के हो फेरि बाहिर निकालेर पण्डितलाई बनाउँदै, ए बाहिर निकालेर त्यो पण्डितलाई त्यो के अरे रेस उहाँ उहाँ गर्ने के हो बनाउँदै, अनि म आएर उता बेङ्गलोरमा लिएर जान्छु म आफै। त्यो के राख। अब मेरो दिमाग यहाँ दुईचोटि चल्नु, दुई ठाउँ चल्न खोज्यो। अब साबुले गाली गऱ्यो, सालु गऱ्यो, आफूले गल्ती गरेको छ भने ल ठिक छ, गल्ती गरेको छैन भने मलाई मतलब छैन। यो त्यहाँ बाइक पनि बेच्ने, आफ्नो बाइक पनि बेच्ने, पैसा दुईपट्टिबाट आउने हो, तर एकपट्टिबाट मात्र मलाई आउने भयो भन्ने कुरा मेरो दिमागमा बसेको छ अहिले बल्ल बल्ल। दुई दिन सोचेँ म यसको बारेमा के गरौँ के गरौँ भएको थियो। के छ अब स्कुटी आइहाल्यो, अब मलाई खासै चुनचुन हुनुपर्ने छैन केही पनि त्यस्तो, किनभने अब काम भनेपछि बिस्तारै हुँदै जान्छ। अब त्यो स्कुटी मलाई आजको भोलि बिकिहाल्नुपर्छ भन्ने छैन, जस्ट पैसा मेरो चलिरह्यो भने मलाई केही फरक पर्दैन।
ए बित्नु जस्तो लागिरहेको छ मलाई। ए बित्नु जस्तो लागिरहेको।
अब मैले त्यो लगभग पऱ्यो यार, महँगै पऱ्यो, पर्नु मलाई पनि थाहा छ। 25,000 हाल्नुपर्ने स्कुटी मैले 35,000 हालेर राखेँ यार। ठिकै छ, केही छैन, कर क्लियर भइगयो, अब बालो भएन होइन, जसरी पनि गइहाल्छ त्यो पास भएर त ट्याक्क लाएर। अब त्यही त हो नि, रिसेलै नभएको बाइक पनि जान्थ्यो, अनि त्यो त अब त गइहाल्छ नि, त्यो त झन् डिओ हो। त्यो डिओ बरु गयो भने म सिधै त्यो एभिएटर उठाएर मलाई बेनबेनमा हालिदिन्छु हौ। त्यसले मलाई 40-40 भन्दा छ, 35मा मागेर गाह्रो लगेर आएर बेनबेनमा हालिदिनु पऱ्यो। इन्जिन कस्तो रहेछ हेर्ने, इन्जिन मलाई काम छैन भने त मलाई उठाउँदैन त्यसो। त्यो मलाई इन्जिन र कार्बोरेटरको दुःख दिने जति स्कुटी कुनै छैन यार। ओ त्यो त अगाडि हेर्नु झन्डै नै सिद्धियो त्यो मान्छे, कुद्छ रे अनि डन हो, मलाई कसैले के गर्न सक्यो पो। के
कतिजना मान्छे
52 जना है 53 जना भनेर सुनेको थिएँ मैले।
र
हो,
पाँचजना होइन
7 जना त कङ्गालमै भेटेछ मान्छेको, कङ्गाल पनि नभेट्यो आज, खरानी भेट्यो।
मर्या।
के थाहा अब चोरीका मऱ्यो कि त्यहीको स्टाफ मऱ्यो कि के थाहा, भगवानै जान्नुहुन्छ त अब को मऱ्यो को बाँच्यो भन्ने। ठिकै छ, अब हामी चाहिँ बोर्डर पुग्यो होइन फाइनली गाइस। अब यहाँबाट रुम पुग्न ल
चोरहरू मरेर के
चोरहरू मर्दा ठिक हो, धन्न लाठीहरू परेन रहेछ अरे के। ए भेरी डेन्जरस।
बिहान
अस्ति त्यहाँ ब्रेक लागेको थियो क्या माछाले, अस्ति त्यहाँ अस्ति है भएको क्या माछालाई। त्यो बहिनी अहिले धन्न थोरै थोरै हिँड्न सक्ने भएको छ यार, त्यो बहिनी धन्न थोरै थोरै हिँड्न सक्ने भएको छ क्या अहिले, हिँड्न सकिरहेको छ क्या अहिले। यो त मिला अझै यो त सुन्नेकै छ यो पक्लकै, पुरै चाहिँ टेक्न मिल्दैन, थोरै थोरै टेकेर हिँड्दा भिजार्दै हिँड्दा खुट्टा। टाउको त्यो पट्टी अब एक हप्तामा निस्किन्छ होला, अनि त्यसपछि आजाद। त्यतिन्जेलसम्म अब हल्का केयरफुल हुनै पर्ने भयो होइन, बोझाइले क्या थाहा थियो। ठिकै छ, जिन्दगीमा सानोतिनो हादसा भइरहन्छ होइन। अब यो भन्ने चिज अब साधन चलाएपछि नहुने त क्वेसनै नै हुँदैन त्यस्तो होइन, नहुने भन्ने कुरा सबैलाई हुन्छ, मलाई पनि भइहाल्यो।
मालहरू मात्रै मार्केटमा
तँलाई चाहिँ माल माल नि, मलाई त मालसाल केही मतलब छैन है, एउटा त मन नै पर्दैन, आफ्नै छ ठिक छ, नआँट्ने बालै फरक छिस छिस। अब जिन्दगानी यस्तै छ, दिमाग बल्ल बल्ल थोरै थोरै सेट भइरहेछ, नत्र त अस्तिदेखि त डामाडोल भएर काम गर्न नि मन नलाएर रिस मात्रै उठ्ने भएको थियो। अब
यही
पहिलो हाने भए त्यो पनि चुवा परेर हेरेर बसेको त, त्यो त भएको थियो होला, त्यो त फुलुलुलु ढुक्कै भएको थियो होला एकछिनमा, उमा कसम फुर्लीमा जस्तै भयो भने भन्ने भयो होला मनमा नै त। ठिकै छ, अब जिन्दगीमा सबैको हात त भइहाल्छ, मेरो पनि भइहाल्यो। Let's keep it as it is होइन। अब बहिनीलाई उपचार सुपचार गरिहाल्यो, अब त्यसमा मेरो 10-15 हजार खर्च, 15,000 जति खर्च भइसक्यो होइन। अब बस ठिक हुन्छ होला बिस्तारै, अब ठिक भएपछि अनि आनन्दै हुन्छ। त्यसपछि अब सिरियस लिनु पऱ्यो, अब सिरियसै छ, सिरियस पनि अब भन्न खोजेको चाहिँ कस्तो सिरियस भनेपछि हल्का माइन्ड एकदम फोकस क्या। मेरो माइन्ड फोकस भनेको पढाइमा त थोपो छैन, पढाइमा थोपो छैन, अब जस्ट यो कामको लागि चाहिँ एकदम फोकस बस्नु पऱ्यो, दिमागमा त्यही चलिरहेको छ। अब के गरौँ के गरौँ भयो यो माछाले। स्कुटी नहुँदाखेरि कहिले लिउँ, कहाँ गएर लिउँ, कुन लिउँ हुने। स्कुटी लिइसकेपछि माछाले कहिले बिग्रियो होला कहिले बिग्रियो होला भनिरहेको छ, एउटा दुइटा भयो भने यस्तो हुन्छ क्या समस्या दिमागमा। तर जे धेरै प्रेसर छैन क्या मनमा, अब त्यो के अरे पैसा त मेरो खाएरै सकिन्छ भन्ने डर लागिरहेको थियो अस्ति त मलाई त। त्यो पैसा थियो नि त्यहाँ ब्याङ्कमा, त्यो मलाई पैसा त यार त्यत्तिकै बस्यो होइन, मैले त्यो कलेज पढ्दा पढ्दा खाइसक्यो यार, माछाले के गर्ने होला भन्ने भइरहेको मनमा। जस अहिले स्कुटी किनेको छ, जो अब त्यो 48,000 आयो नि 50,000 आयो नि मलाई मतलब छैन होइन, मतलब छैन भन्दा नि जस मेरो पैसा रिकभर हुन्छ नि त भन्ने त्यो एउटा सोच हो। त्यहाँबाट पैसा रिकभर भयो भने एउटा फेरि अर्को एउटा बाइक हेर्छु कि स्कुटी हेर्छु। त्यो स्कुटी मेरो छिटै बिग्यो भने म त के अरे अहिले त्यो के छैन भेटी, त्यो अहिले आएको त होइन मलाई कान्छीमा भन्ने थियो क्या, हो त्यसले बाइक किन्नु पऱ्यो र। अनि 35 लाखको छ अरे, 40,000 42,000मा लैजा भन्दा चाहिँ 40,000मा किन्छु म त्यसो।
त्यस्तो बाइक छ नि।
त्यो बाइक राम्रो रहेछ भने मात्र किन्ने हो, मलाई बाइक राम्रो छैन, मलाई भाङलाङ भुङुङ रहेछ भने त मलाई साथ ए 35,000मा माग्ने, अनि बनाएर त्यो 60,000 भइहाल्छ नि। मिसन चाहिँ के हो भने मेरो 50,000लाई 1 लाखमा कन्भर्ट गर्नु, तिमी रोक्दैन है। म 50,000लाई 1 लाखमा कन्भर्ट गर्नको लागि मलाई पैसा खै जोगाउनु पर्ने यार,
कार चाहिँ स्क्रैच लगाएर फेरि 10-15 हजार जाला।
पैसा नै छैन अब तिर्ने के तिर्ने र, अब त स्कुटी छोड्नै हिँड्ने। साहुलाई ऋण माग्ने, ऋण मागेर अनि ब्याज तिर्दै बस्ने। आज मैले फेरि त्यो एप्रिललाई मैले त्यत्रो हाइपमा बेचेँ होइन, बुढोको केही छैन अब बेरी।
कति बेच्यो तैँले?
60मा बेचेको देखेन,
कतिमा थियो लास्ट प्राइस?
50मा बेच्यो भनेर देखेन अस्ति नै।
मैले 75 भनिरहेको थिएँ त्यसलाई।
75 थियो होइन है, 75 त यहाँ कुममा आँखा भएको लान्छ है।
एक 75 भनेर पठाएको
त्यो मान्छेले केही गरेन, म त्यो स्कुटी बनाउँदै थियो, ठ्याक्क आयो दाइ यसको कति रे, यति यति भनिदिएको हो र भन्यो, अँ भन्यो, चलाएर हेऱ्यो, पारी गयो, ल दाइ म पारी गरेर आउँछु, राखिदिँदै गर्नु ल एकैछिन ल अरे, लौ लौ भन्यो। त्यो स्कुटीको डिकी फिट गर्ने बित्तिकै ठ्याक्कै आइपुगेको क्या। फेरि चलाएर हेऱ्यो अर्कोले नि, अर्को पनि चलाएर ठिक छ ठिक छ ल ठिक छ, फ्ल्याटै उठाएर ल्याइहाल्यो, बालै परेर भने नि।
जुरिया थियो। स्कुटीलाई जुर्या न त्यसलाई जुर्या।
स्कुटी मन परेन तिमीहरूलाई त, न कोरेको छ न केही छ, सिङ्गल स्क्र्याच छैन त्यो स्कुटीमा। अनि यस्तो दामी छ, नम्बर पनि क्या भिआइपी नम्बर। अनि फेरि ठिकै छ, अब up and down, ups and downs भइरहन्छ होइन। अब मेरो माइन्ड एकदम सेट भइसक्यो। अब यो मङ्सिर महिना सकेपछि मेरो फोकस एकदम टाइट गरेर हेर्ने यार मासला, कि पढाइमा ध्यान दिने कि त मासले पसलमा ध्यान दिने, दुईतिर ध्यान दियो भने मासले के गऱ्यो के गऱ्यो यार। कलेज गयो पढाइको दिमाग खराब, पसलमा आयो पसलको दिमाग खराब, घरमा गयो घरमा गाडी गर्ला भन्ने दिमाग खराब। फेरि अब यस्तो भएर बस्छु यार म त, अँ जे पर्ला पर्ला आज पनि मान्छे आउँदैन, एक दुईजना मार्नुपर्ने ऊ त्यस्तै
अलि गएर लुगा धुँ भने ठाकुरले गाली गर्छ।
किन गाली गर्ने लुगा धुन।
लुगाहरू धुने भए छिटै आउनुपर्छ भनेर।
सोन्देमा आएको थियो, सोन्देमा आएर एकछिन एकछिन अनि बस्यो भने
नुहाउने मात्र, आज नुहाउने मात्र हुन्छ।
मन नुहाउने भनेको म भोलि बिहानै उठेर नुहाउनु पर्छ। त्यसो भए अबदेखि बिहान नुहाउने कोसिस जारी गर्नु पऱ्यो यार। राडी नेपाल त भएन है, छ्या। बिहान बिहानै उठेर नुहाउने बानी गर्नु बस्नु पऱ्यो, अब बानी सुधार्नु पऱ्यो। अब 22 वर्ष पुगिसक्यो, अहिले सुध्रिएन भने भोलि पर्सि सुध्रिँदैन। सो ठिकै छ, जिन्दगी चलिरहेको छ होस्। अब चाहिँ एकदम सिरियस भएर काम गर्छु होइन, सबै कुरा सिरियस लिन्छु, किनभने अब आफ्नै पैसा भनेपछि त अब त्यही अनुसार हेर्नुपर्छ होइन। बिग्ने बित्तिकै फ्याट्टै पायो भने मलाई मनमा डर छैन क्या, माछाले यो पैसा खाएर सकिन्छ भनेर, किनभने पैसा एकदम खर्च गर्छु है मैले, त्यही भएर नि हो मलाई डर लाग्ने भनेको, नत्र मलाई खासै डर चाहिँ लाग्दैन केही पनि। अब ठिकै छ, अब कन्ट्रोलमा ल्याउनु पऱ्यो, भोलिदेखि पैसा एकदम कन्ट्रोल गर्नु पऱ्यो, सक्दो गोजीबाट पैसै ननिकाल्ने गर्नु पऱ्यो। अरे पैसा त मलाई बाँकी पैसा नै खाएरै सक्यो जस्तो डर लाग्थ्यो मलाई हो। त्यो मलाई फोन कहिले आउने यार, छ्या राडी। त्यो आइफोन आयो भने मलाई लक खोलेर मलाई 17-18 हजार बेचिदिनु पऱ्यो, अनि बल्ल त्यो के अरे अस्ति अस्ति भएको पैसा रिकभर हुन्छ भनेर सोचिरहेको मनमा।
लक खोलेको छैन रे।
त्यही त, त्यो डाक्टरको नाममा छ अरे होइन, त्यो अनि डाक्टरमालाई नि यहाँ अर्को दिदीले खोलिदियो अरे, त्यो दिदी यहाँ काठमाडौँमै छ अरे क्या, अनि त्यसले खोलेर मलाई दिन्छु भन्दा थियो क्या।
को भाग्छु
डाक्टरमा भनेर हाम्रो घर पल्लो भयो क्या पारा, त्यो के रुख छैन माथि, हाम्रो घरमाथि एउटा ठुलो ओखरको रुख छ नि,
ओखर
ओखरको छ, ओखर रुख पनि छ क्या अर्को गरेर कागजै हो के हो भन्दो रहेछ त्यसलाई त। तर
भाग्छु मारेको।
त्यहाँबाट तल छ क्या थोरै एउटा, त्यहाँबाट तल छ कि सिधै एउटा बागडोमा भन्ने घर। बिहे गरेर छैन भन्छ अहिलेसम्म, मेरो भाइले त बाङ्गुमे भनेर बोलाउँछ अरे।
यो उद्घाटन गरिसकेछ।
उद्घाटन त उहिले गरिसक्यो नि है, उहिले गरिसक्यो नि उद्घाटन त।
तिमीहरू यतै सर्ने हो नि त।
बिस्तारै सर्ने भन्छ, खै के हुन्छ। यो सब माइन्डसेट भइरहेछ बल्ल बल्ल।
के सुटिङवाला
भोलिदेखि फ्रेस माइन्ड लिएर बस्छ।
यो सुटिङको गाडी रहेछ नि हेर्न।
सुटिङ आइसक्यो,
यो तिनवटा बस्यो हुइ।
सुटिङको हो होइन सुटिङको
अनि लामो फिल्मको नाम अगाडि बिहान ताने झिँगे दाउ दुई भनेर देखेन।
के रे, च्यानमा गएर झिकेर आएको दुई रे
झिँगे दाउ दुई रे हो।
झिँगे दाउ। यहाँ हाम्रो घरहरू सबै देखाउनु लाग्यो।
आउने भएको
हर्न त छैन के को टिच। क्या चिसो भयो यार यहाँ घरमा आएर तातो भएर।